सबै घरमा धारा जडान गर्ने र सबै घरधुरीका व्यक्तिहरूलाई सरसफाइमा पहुँच पुर्याउने क्रियाकलाप अन्तर्गत चाहिँ यो नगरपालिकाका यो दुईटा वडाहरूलाई हामीले पुरा चाहिँ योजना सञ्चालन भएकै अवधिभित्र पूर्ण सरसफाई सफा र स्वच्छ वडा घोषणा पनि गऱ्यौँ, जस अन्तर्गत हामीले सरसफाइका धेरै गतिविधिहरू सञ्चालन गऱ्यौँ। मानिसहरूको व्यवहारमा परिवर्तन ल्याउनु एउटा ठुलो चुनौतीपूर्ण काम पनि हो। यसका लागि हामीले सरसफाइका अभियानहरू अन्तर्गत चाहिँ समय चाहिँ टोल टोलमा भेलाहरू गर्ने, सरसफाइका कक्षाहरू चलाउने, सरसफाइ अभियानका र्यालीहरू चलाउने, गाउँघर टोल सरसफाइ अभियानहरू सञ्चालन गर्ने र हरेक व्यक्तिहरूलाई चाहिँ फोहोर कुरा छोएपछि साबुन र पानीले हात धुनुपर्छ भन्ने अभ्यास गराउनुको साथसाथै उनीहरूको चाहिँ धारणामा परिवर्तन ल्याउने कामका लागि धेरै चाहिँ कामहरू हामीले गऱ्यौँ। त्यसै कामको सफलतापूर्वक हामीले चाहिँ सबैको आम सहमतिमा हामीले सफा र स्वच्छ वडा घोषणा गर्न पुग्यौँ।
त्यति बेला सञ्चालन गरेका सरसफाई सम्बन्धीका क्रियाकलापहरूको परिणाम कस्तो पाउनुभयो आज?
हामीले सरसफाइ अन्तर्गत सञ्चालन गरेका धेरैवटा क्रियाकलापहरू अन्तर्गत चाहिँ अधिकांश क्रियाकलापहरूले जनताको चाहिँ त्यहाँका समुदायको विश्वास जित्न सफल भयो। जस्तै हरेक महिना आमा बच्चा धारा समूहको अगुवाईमा सरसफाइ अभियानहरू सञ्चालन गऱ्यौँ। सार्वजनिक स्थलहरूको सरसफाइको अभियानहरू सञ्चालन गऱ्यौँ। बाटो घाटो चौतारो सार्वजनिक स्थलहरू हरेकको सरसफाइ हरेक आमा बच्चा धारा समूहका व्यक्तिहरूले घर घरबाट उठेर सरसफाइ अभियानमा संलग्न हुनुभयो। त्यति मात्र गरेनौँ हामीले, सरसफाइका अभियान अन्तर्गत हामीले हरेक बाटोका चोक चोकहरूमा फोहोर सङ्कलन गर्ने चाहिँ साना साना चाहिँ यो बोराका थैलोहरू राखेर फोहोर सङ्कलनका चाहिँ टोकरीहरू बनाएर राख्यौँ, जसमा बाटोतिर हिँड्ने पनि बटुवाहरूले पनि कुनै पनि चिजको उपयोग गरिसकेपछि खाली रहेका बट्टाहरू खोलहरूलाई त्यो चाहिँ फोहोर सङ्कलन गर्ने टोकरीमा राख्ने परम्पराको बानीको विकास हुन पुग्यो। त्यसको साथसाथै समुदाय स्तरमा रहेका विद्यालयहरूमा पनि हामीले चाहिँ आमा चाहिँ यो विद्यालयमा पनि शिक्षक विद्यार्थी समूहहरू अन्तर्गत सरसफाइको समूहहरू गठन गऱ्यौँ। उनी शिक्षक विद्यार्थी समूहहरूलाई पनि हामीले सरसफाइका विभिन्न कक्षाहरूमा समावेश गरायौँ र सरसफाइ अभियानमा पनि समावेश गरायौँ र समुदाय यो विद्यालय अन्तर्गतको बालबालिकाहरूको चेतना स्तरमा पनि केही विकास हुन पुग्यो। आम समुदायको चाहिँ सशक्तता, विद्यालयका बालबालिका शिक्षकहरूको सक्रियता, आम उपभोक्ताहरूलाई भएको सरसफाइ सम्बन्धीको ज्ञान धारणाको विकासले गर्दाखेरि हामी पूर्ण सरसफाइका गतिविधिहरूमा चाहिँ यो पूर्ण सरसफाइ चाहिँ युक्त वडा घोषणा गर्नको लागि हामीले यिनै गतिविधिहरूले हामीलाई ठुलो साथ र सहयोग दियो। यस अभियानमा हामीले धेरैवटा सरोकारवालाहरूको पनि मद्दत छ, स्थानीय पत्रकारहरूको पनि सहभागिता छ, स्थानीय स्वास्थ्य कर्मीहरूको पनि सहभागिता छ र सिङ्गो सबभन्दा त स्थानीय जनप्रतिनिधि जसले यसको चाहिँ जिम्मेवारी लिनुभयो, वडाका चाहिँ वडा अध्यक्ष लगायत सदस्यहरू, नगरपालिकाका मेयर उपमेयरहरू सबैले यो सरसफाइ हाम्रो हो, सरसफाइमा हाम्रो क्रियाशीलता र सहभागिता हुनुपर्छ, यसमा उहाँहरूले जुन जिम्मेवारी लिनुभयो यस कार्यक्रमको सफलताको अर्को महत्त्वपूर्ण कडी भनेको नै यो हुन पुग्यो।
सफा र स्वच्छ क्षेत्र जसरी हामीले घोषित गऱ्यौँ र यो घोषित पश्चात निकै लामो समय पछाडि यो गाउँमा आइपुग्नुभयो। 2075 वैशाख 16 गते आइतबारको दिन घोषणा गरिएको रहेछ। यो गाउँलाई सरसफाइको अवस्था हेर्दाखेरि सन्तुष्ट रहने अवस्था छ?
अब यो कुराहरूलाई चाहिँ भन्नुपर्दाखेरि हामी लगभग एक वर्षको अन्तराल पश्चात यस समुदायमा आइपुगेका छौँ। स्वाभाविक रूपमा समुदायमा समुदायलाई सशक्तिकरण गर्ने सन्दर्भमा संस्थाबाट खटिएका जब कर्मचारी हुन्छन् त्यति बेलाको कामको गतिविधि, कामको चाहिँ रफ्तार अलिकति फरक ढङ्गको हरेक समुदायमा मैले भएको पाउँछु। त्यस पछाडि जब हामीले यस कार्यक्रम अन्तर्गत स्वास्थ्य र सरसफाइको गतिविधिलाई अगाडि बढाउनको लागि ग्रामीण स्वास्थ्य प्रवर्धकको जुन व्यवस्था गरिएको हुन्छ र योजनाको प्राविधिक पाटोलाई स्थानीय समुदायकै अगुवाईमा काम गर्नका लागि ग्रामीण मर्म सम्मार कार्यकर्ताको जुन व्यवस्था हुन्छ उहाँहरूलाई तालिम पनि दिएका हुन्छौँ हामीले। उहाँहरूलाई योजना सञ्चालन भइरहेको बेलामा अन the जब ट्रेनिङको कार्यगत चाहिँ तालिमको व्यवस्था पनि गरिएको हुन्छ। त्यति बेलाको अब संस्थाको बल, त्यसपछि समुदायको सशक्तता, योजना कार्यान्वयन भइरहँदाखेरिको समुदायको सशक्तताको गतिविधि र त्यति बेलाको कामको वेग र अहिलेको कामको वेगमा केही तात्विक भिन्नता त स्वाभाविक रूपमा पर्न सक्छ। तर पनि यो समुदायका व्यक्तिहरू जसका हिजो चाहिँ अब लगभग 25% व्यक्तिहरूको घरमा शौचालय नै थिएन योजना सञ्चालन हुनु पूर्व। योजनाको दौडानमा सबै घरधुरीमा चर्पी सम्पन्न गरिसक्ने, चर्पी मात्रै बनाएर भएन, उहाँहरूको चाहिँ चर्पीमै फोहोर गर्ने बानीको विकास थिएन। उहाँहरूको झाडी जङ्गलमा जाने कुरा, खोला खोल्सीहरूमा जाने परम्परा जो कायमै थियो, त्यो परम्परालाई चाहिँ निस्तेज गर्दै चर्पीलाई अनिवार्य प्रयोग गर्ने, बाटोघाटो र विभिन्न ठाउँहरूमा फोहोर मैला नगर्ने, निश्चित ठाउँमा फोहोर गर्ने जुन बानीको विकास गराउनु पनि त्यत्तिकै चुनौतीपूर्ण थियो। तर यी सबै कुराहरूकोबाट जतिसम्म उहाँहरूको एउटा धारणाको विकास भएको छ, त्यो तरिकाले उहाँहरूले चाहिँ चर्पीको प्रयोग सार्वजनिक ठाउँमा फोहोर नगर्ने जुन चाहिँ बानीको विकास भएको छ, यो पनि एउटा ठुलो उपलब्धिको रूपमा लिन सकिन्छ। यसको साथसाथै सफा र स्वच्छ वडा अन्तर्गत फोहोर थुपार्ने, आफ्ना घरमा फोहोर थुपार्ने, जैविक र अजैविक फोहोर थुपार्नका लागि अलग अलग खाल्टो निर्माण गरी सडेर जाने कुहिने फोहोरहरूलाई एकातिर राख्ने, नसड्ने नकुहिने जस्ता विभिन्न खालका सिसाहरू, प्लास्टिकका टुक्राहरूलाई अर्कोतर्फ राख्ने जुन फोहोरको व्यवस्थापनको एउटा पक्ष हो, यो पनि अहिले निरन्तर रूपमा भइरहेको छ। भाँडा धोइसकेपछि सुकाएर राख्ने, भाँडा सुकाउने चाङको निर्माण र प्रयोगले पनि अहिले निरन्तरता पाइरहेको छ। र जहाँसम्म बाटोघाटो सरसफाइको अभियानको गतिविधि हो, अब समुदायका व्यक्तिहरू हामी सबैलाई थाहा छ, विभिन्न समयमा यो कृषिको अलिकति चाप छ, अहिले खेतीपातीको पनि चाप छ। यस बेलामा त्यो अभियानले त्यत्तिको सार्थक, त्यत्तिको सशक्तता नपाए तापनि गाउँमा धेरै सरसफाइमा सुधार भएको छ। सरसफाइ सफा रहनुपर्छ भन्ने अवधारणाको पनि विकास भएको छ, चेतना स्तर उठेको छ। यो नै सबभन्दा यो चाहिँ यसको ठुलो उपलब्धि रहिरहेको छ भन्ने जस्तो मलाई लाग्छ।